हेलो, गुड मर्निङ, शुभ बिहानी सेवानु हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट। अनि म फिलहाल चाहिँ सिलगढीमा छु र मेरो आज सिलगढी लास्ट डे। आज चाहिँ म कालिम्पोङ जाने। मदन दाजुहरू, रेखा, हरिभाइ घर आउँदैछ मलाई लिनुको लागि गाडी लिएर। त्यही भएर चाहिँ आज चाहिँ म कालिम्पोङ जाने हो। र बिहान बिहानै यस्तो वेदर पनि राम्रो भइरहेछ। अनि म चाहिँ यहाँनिर वकमा जाँदैछु, एक्लै भए पनि आइरहेको छु है। अन्त यहाँनिर बिहानको मौसम भन्नुपर्दाखेरि यस्तो छ हेर्नु नि, यहाँनिर दामी भइरहेछ क्या। यहाँनिर मजाको खालको वेदर भइरहेछ यहाँनिर। अहिले चाहिँ फिलहाल हेर्नु यहाँनिर खानाहरू सबै बाङबुङ भइरहेको रहेछ। परसम्म आइरहेछ एक्लै। म फेरि एक्लै बेसी टाढो जानु सक्दिनँ, किन भन्दा त मलाई यस्तो प्रब्लम छ कि, किन भनेर भन्दाखेरि चाहिँ नि म त बाटो एउटै जस्तो लाग्छ है, म त बिर्सिन्छु फेरि। अन्त आउनु चाहिँ म एक्लै आइरहेको छु हो, त्यही भएर चाहिँ बेसी टाढो चाहिँ म जाँदिनँ। अब कहाँसम्म हुन्छ हेरौँ। निकै परै आइसकेको छु आउनु चाहिँ। त्यहाँदेखि चाहिँ परसम्म पुगेर चाहिँ फर्किन्छु। वेदरले गर्दा छिटो आएको, उयो आएको आएको म क्या, पानी परेर पुरा शीतल भइरहेछ नि त। मदन दाजुहरू पनि अहिले 8 बजीतिर चाहिँ हिँड्नुहुन्छ होला सायद है त। ल अहिलेलाई राखेँ। फेरि यहाँ स्मृतिहरूको घरको छेउमा चाहिँ यहाँनिर पन्जाबी आन्टी अङ्कलको घर भन्छ नि त। यहाँनिर चाहिँ उनीहरूको नयाँ घर लगाएर पूजा लगाइराखेको छ क्या, बोलाइराखेको थियो उनीहरूलाई पनि, तर उनीहरू चाहिँ आएको छैन, घरमा बिजी भएको कारणले गर्दाखेरि। पूजा लाउँदाखेरि नि यतातिर चाहिँ यस्तोहरू गर्दो रहेछ। 3 दिनको पूजा लगाएको, यो चाहिँ 3 दिनको पूजा लगाएको। यहाँ वहीँ बढार्नु हुँदैछ नि उनीहरू अङ्कलहरूको बिल्डिङमा नयाँ घरमा पूजा लगाएको अरे यहाँ चाहिँ। अब आज म जाने, सबजना busy. Good morning Mona, good morning.
Good morning. Good morning.
मोनाले के गर्दैछ?
मछली।
यो पाप्दा माछा है, पाप्दा माछा धुँदैछ यहाँनिर।
झिङ्गे,
यहाँनिर चाहिँ के अरे
झिङ्गा मछली।
सिङ्ग्री माछा अरे, हामी झिङ्गे माछा भन्छ, झिङ्गे माछा भन्छ।
आप लोग में क्या बोले, झिंगा मछली ना? हाँ।
अब जिउँदैछ क्या हो?
मम्मी
ए होइन पो रहेछ, म त चलेको जस्तो लाग्यो नि त।
कति हाल्नु बदम यहाँ हेर्नुहोस् त, कति हाल्नु?
यो चाहिँ यहाँनिर भयो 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 भयो, गुलियो पो हुन्छ त, बेसी भयो। तिल छ होइन, तिल पनि हाल्नुपर्छ नि त।
छोड्नु न अहिले
ए स्मृतिले यहाँनिर बदाम भुट्दैछ।
मछली इसमें रखूं या दूसरे देखो?
अलिकति काँक्रा अचार, काँक्राको अचार बनाउनु भनेर यो करेला काटिराखिदिएको छु यहाँनिर।
अहिले फ्राई गरिहाल्छु म, यसमै राख, फ्राई गरिहाल्छु म, पकाइहाल्छु नि त।
ऊ डल्लु सम्धिनीले नि, माइली सम्धिनी अस्ति जसको एनिभर्सरी थियो उहाँले हेर्नु नि बिचरा सब्जी ल्याइदिएछ, म जान्छु आज भनेर प्याज ल्याइदिएछ 5 केजी, करेला 1 केजी, भेन्डी 1 केजी, पोटल 1 केजी ल्याइदिनु भयो अरे ऊ सम्धिनीले। अस्ति पनि ल्याइदिएको थियो त्यत्तिकै। स्मृतिले यहाँ चाहिँ प्राउन बनाउनु आँटेको रहेछ, प्राउन बनाउनु आँटेको अरे फर्सीसँग अरे, कोकोनट उयो ए कोकोनट मिल्क हालेर अरे। यो चाहिँ हल्का फ्राई गरिरहेछ पाप्दा माछा, यो चाहिँ हल्का ग्रेभीमा।
रोटी खान्छ? कतिवटा छ त्यहाँ हेरेर। अहिले भाइलाई आउने बेला गरिदिन्छु।
यो काँक्राको अचार बनाएको थिएँ कि आँखा लागेन अरे, मिठो मिठो भयो अरे कि, अन्त आँखा लागेन अरे काँक्राको अचार त हो। त्यहाँदेखि यसमा मुला पनि मिसाउनु भनेर फेरि मुला काटिरहेको छु यहाँनिर करेला भुट्नुको लागि। कस्तो मिठो मक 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 सेन्ट आयो, कत्तै खुवाउँ जस्तो भयो मलाई पनि। ए ऊ पनि रिवाज पनि आएछ त, ऊ रेखाहरू आइपुग्यो। लु welcome welcome रेखालाई, हरि भाइलाई, रिवाजलाई। मर्निङ नै हो अहिले होइन? 11:30। यस हरि भाइ नमस्कार। आज बिमारी लिनु आएको है? बेहुली लिनु आएको? बेहुली लिनु आएको अरे। बेहुला त त्यत्तिकै गत्ती न मतीमा रहेछ बेहुला त, हेर्नु न नि।
सुस्मिता आएन, गेटहरू बनाउँदैछ।
रिवाज गरम भयो कि भएन? कि सिरा कोर्ने बेला भयो? अब आज घरतिर लाग्ने। यहाँनिर चाहिँ मासु त कति निकै हाल्यो क्या अहिले त, दुईवटा तिनवटा मात्रै भनेको त। मेरो चाहिँ सादा खालके सुपै हो, कुखुराको मासु यो, अन्त पिरो बेगारको त्यसै मुसेको बदम र तिलमा अचार भात। लु म चाहिँ खाएको अब ल। रेखाहरूले अहिले खान्छ, रेखा त प्ल्यात्तै भुइँमा बसिरहेछ है, गरम बेसी भएर आएर एसी सेसी। हरिभाइ कहाँ पुगेर आएको अरे अहिले हिँडेर?
दोकान
सुबुक मोड। आम्बो, हिँडेर गएको हिँडेर आएको?
होइन, जाँदा अटोमा टोटोमा गएको, आउँदाखेरि हिँडेर आएको।
जाँदा चाहिँ टोटोमा, आउँदा चाहिँ हिँडेर। बाफ्रे, यस
टोटोमा पनि बिधान मार्केटसम्म भयो, त्यहाँबाट हिँडेरै भित्र निस्केर त्यहाँबाट फेरि सुबुक मोड पुगेर सुबुक मोडदेखि फर्केर यता आएको।
अम्बो,
आउँदाखेरि बाटोमा लेदर भेट्यो, त्यहाँनिर लेदर किन्यो, त्यहाँदेखि फेरि हिँड्दा हिँड्दा
के किने?
फ्री लेदर हेऱ्यौ, जुत्ता किनिरहनु भएको छ।
ए जुत्ता किनी किन आएछ लु। अब गरममा कोही को के अरे डाइनिङमा बसेर खाने, यी यसरी भुइँमा खानु कम्ती मजा आउँछ अन्त। यी अब घर भुइँमै बसेर। माछा, करेला, आलु।
झिँगा माछा मन पर्दैन।
यो मन पर्दैन? यो उता हालिदेऊ न मन परेन भने।
के मन परेन?
फुपूलाई है झिँगा माछा
अँ, झिँगा माछा,
यहाँ हालिदेऊ त रेखानीलाई।
म त खान्छु नि यस्तो।
के मन परेन अरे?
झिँगा माछा
मिठो छ यो, चाखेन तिमीले, क्या मिठो छ,
हजुर,
नचाखी खान्न भनिहाल्यो।
पानी साप देखेको छु नि त खोलामा, के झिँगा माछालाई खाँदै गरेको पानी साप देखेको छु मैले।
के? ए त्यस्तो त के के हुन्छ हुन्छ नि।
मासु हालिदिनु त, मासु हाल्छ।
के गर्नु त, भिडियो गर्नु फेरि
हरिभाइ उयो भन्नु त, झिँगे माछाको त्यो उयो कस्तो लाग्यो?
दामी भएछ भाउजू, दामी, कस्तो मिठो लाग्यो।
हँ, झिँगे माछाको दामी भयो।
मिठो लाग्यो। डल्ले खोर्सानी भेन्डी हालिदिउँ, के हालिदिउँ? चिकन।
लु डङ्की डङ रेखा, लु खाऊ अब।
मम्मी नआइहाल्नु न खानु तपाईँ नि।
अब चाहिँ स्मृतिको घरमा खाना खाएर चाहिँ हाम्रो बेहुलीलाई लिएर जाने हो।
3 बजीतिर
3 बजीतिर जाने हो, यहाँबाट निस्किने हो अब बेहुलीलाई लिएर।
एक त बज्छ।
बेहुला नुहाउँदैछ बाथरुममा। सुस्मिता चाहिँ घरमा एकदम दियो कलश रेडी गरेर बस्दैछ हो।
ए बिस्तारी हिँड, बिस्तारी हिँड।
भरे के भन्छ स्मृतिले बेहुली भित्राउँदै गरेको पनि भरेको भ्लगमा यहाँ शोभाले भोलि हाल्छ कहिले हाल्छ, स्मृतिले देख्छ बेहुली भित्राउँदै गरेको चाहिँ।
आहा, भित्राउँदै गरेको।
होइन किलिक टोक्नु न अन्त।
टोक्दैन, यसरी मुछेर खान्छ।
ज्वाइँले त टोक्दैन नि, डल्ले त मुई प्वाङ्गै फुटाइ त हाल्यो। ज्वाइँले त फुटाएको चाहिँ खिच्नु पाइनँ नि अझै।
अहिले फुटाउँछ नि अझै एउटा त्यहाँ।
ऊ ती दुईटा छ चाहिँ, तिनवटा लिनुभएको
सानो
पिरो छ अङ्कल
थियो।
डल्ले खान्छ नि त मजाले।
पिरो अहिले अजीलाई दिनु पर्यो उयो,
आम्मामा, अजीले
देऊ न।
अजी र काकीलाई खोर्सानी ल्याइदिनु, खोर्सानी ल्याइदिनु भनेर क्या हौ भनेको भनेको थियो।
त यहाँ भनेको भनेको छ, दिइहालै। बरु भोलि पर्सि कोही आउने पायो भने मगाइदिन्छु, पठाइदिन्छु।
मम्मीलाई झन् कति ताल भनिसक्यो खोर्सानी मगाइदिनु भनेर।
अनि के अरे
अङ्कल भात, ए रेखान्टी भात तिमीलाई भाइ किन हौ?
खाँदैन अरे।
भए
म के को खाइहाल। लु मदन दाजु पनि नुहाएर निस्क्यो, अब मदन दाजुको पालि यहाँनिर खाने।
के हालिदिनु अरू अङ्कल?
यो इडली पनि बस्छ न।
डल्ले भेन्डी मैले खाएँ त अघि नानीलाई खिलाउँदा।
अन्त यति
खाइस्? अब खाए खाना मजाले, स्मृतिले पनि खाना खाँदैन नि त फेरि अन्त।
उसले पनि खाएको छैन, दुई तिन चम्ची खाएँ मैले त्यही थिएँ।
अँ
खानु सक्दिनँ म त।
गिरेभी हाल्यो त नि,
मन्दा,
माछा पनि हाल्यो। कहाँ प्याज खान्छ ल?
ए मोनालाई भन्छ, मोना अङ्कललाई एउटा प्याज दिनु ल काटेर।
बडा अलिकति
डल्ले खाँदैन भन्दैछु।
कहाँ खान्छ डल्ले, खाँदैन नि।
अलि अङ्कल माछा हालिदिन्छु ल एउटा, एक पिस खानु न, एक पिस।
घरको खानु पर्छ।
मजा आउँछ है। नुन र डल्ले त हाम्रो मनोज दाइले जस्तो रहेछ हौ, मनोज दाइ जस्तो रहेछ
ऊ मुछ्दैछ डल्ले, डल्ले ऊ
फ्याँकिँदैन
आमामा डल्ले मुसेको हेर्नु नि हौ ज्वाइँले फेरि यसरी मुसेर खान्छ हौ डल्ले चाहिँ नि।
हाम्रो मनोज दाइले सेम खान्छ यसरी नै। नुन चाहिँ उसलाई अब कस्तो चाहिन्छ।
यसो त मर्छ त पिरोले है,
नुन अलिकति हाल्यो,
त्यही त।
यसरी खान्छ नि त ज्वाइँले चाहिँ भनेको त मैले कडाङ कडाङ फुटाएर खान्छ भनिनँ मैले। यसरी खानुहुन्छ हौ। अम्बो यत्तिकै दुइटा खाइसक्नु भयो त ज्वाइँले त।
रेखान्टी चिकन हालिदिउँ अन्त हेर त त्यो
ए अब हामी यो हालेँ मैले चार्जर जाने भयो।
उयो
चार्ज गरिरहेको छौ, चार्ज गरिरहेको छु उसले।
ए अँ यो
यो कसको
बाई बाई, भोलि आउनु ल।
लु सुटुक्कै हौ, हातमा नदेखाइकन।
यो प्लान्ट
सुटुक्कै ल ल होइन झन् यत्रो गरिरहेको छु। ल मेरो नातिनीलाई
सिधा मुखमा आउँदो रहेछ नि यहाँ त।
यो अनुहार्नु आँटेको।
यो
यिनीहरू चाहिँ बेहुली अन्माउनु आँटेको अरे, बेलपत्तासँगै पो रहेछ
हात बेहुली आउनु न, यसरी हातमा मात्रै हेर न। बेलपत्ता प्रधानहरूको यस्तै हो नि त रुल अन्त थाहा छैन अन्त।
यहाँनिर। यस्तो अब बिदाको है यो भिडियो चाहिँ यहाँनिर सम्धिनीहरूसँग एकदम अब जाने सम्धिनी अब ल एकदम लु दिपु। अब हामी चाहिँ लागेको बाटो, तिम्रो पनि जाति निकै भयो, अब मेरो पनि है। कहाँ जानुभएको तपाईँहरू?
तपाईँ हेर्नु।
ए म त होइन दुईजना निस्के, कहाँ जानुभएको छ? खै ऊ माथि सम्धिनी। हजुर हजुर एकछिनै यो हालिदिनु त।
आमा मम्मी पनि
नातिनीलाई छोडेर जाँदैछु अब। खै थुतु गरिराख मेरो नातिनीको हातमा, छातो नजाओस्, होस् न नजाओस् हौ। याचुको त झन् मुखमै थुकिदिनु पऱ्यो क्या हौ, बरु अलिअलि भए पनि। कहाँ लु जानु पर्यो हुन्छ ल। अझै गएको हजुर गएको अब खै सम्धिनीहरू? ए ल बाबु सम्धि नमस्ते, जानु पर्यो। खै आमा? ए यहाँनिर पो हुँदो रहेछ सम्धिनीहरूसँग नि। लु सम्धिनी जानु पर्यो ल। हुन्छ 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 हुन्छ। अब 2 महिना जस्तोमा एकताल उयो गर्नु छ होला कि, त्यति बेला आउँछ होला। लु सबैजनालाई लु अब गएको, लु बाई, लु बाई बाई सबैजना।
लु लु रुनु पर्दैन।
दिप्ती लुकेको हेर्नु हौ पहिला त्यहाँनिर। लु जानु पर्यो अब, किनभने अब लास्ट हो। अब यत्रो दिन बस्यो घरमा छोरीहरूकोमा हो। होइन आजको यो महिनाभरिको चाहिँ बसेको लास्ट हो। अब फेरि 2 महिनासम्ममा चाहिँ अब एकताल देखाउनुको लागि आउँछु होला हो। अब सबैजना बिदा, अब यत्रो दिन बस्यो छोरीको घरमा, अब चाहिँ जानु।
तालु तालु मिलायो भने छैन, यो पो रहेछ त।
बाबु
गाडीमा पो छ गाडी चाहिँ, गाडीको चाहिँ केही सामान नहराएर रिभर्स मात्रै हराउँदैन होला।
कस्तो हुन्छ पानी अमला जस्तै
त्यही त
एउटा दिन त
ऊ दिनु नि भाइलाई, तपाईँ खानु खानु न।
सबैजना एक एकवटा खाउँ न पहिला।
खै भाइ र म सानो चाख्नु त
ए तातो छ त हौ
बोक्रा किन फ्याँकेको हौ?
कस्तो हुँदो रहेछ?
मिठो रहेछ।
नरिवल पानी कि, तर त्यो पानी चाहिँ उयो भएको, सुकेको।
सुकेर।
त्यही नरिवलै बनाउनु। यो नरिवलकै है, नरिवलकै है।
तातो छोरा
यसरी
यसरी खानु अरे।
ए अब खायो त
ओ यसरी खुर्केर खानुपर्छ अरे। कहिले खाएको भए
खानु पर्यो पानी
अब त्यो हामी खान्छ नि त। मिठो भयो, बोक्रा बोक्रा तासेर खा। अँ न्याक्क हुन्छ।
ल्याक्क हुन्छ त।
को कसले खायो? मैले त्यो भाउजू उसले खान्छ है। एउटा रिभर्समा लगिदिउँ भयो। 10 रुपियाँ दिनु।
ड्रागन फ्रुट हेर्नु न, ड्रागन फ्रुट यो चाहिँ कस्तो बेला त पानी पर्दैछ, ऊ परदेखि चाहिँ पानीले पुरा। अहिले चाहिँ हामी यहाँनिर सालुगाडा काट्यो, कस्तो बेला त पानी परेर आम्मामामा शीतल भइरहेछ। मन्दाले उहिलेदेखि भन्थ्यो क्या पानी पुरा पर्दा गाडी कुदाउनु मजा लाग्छ भन्थ्यो, गीत सुन्दै मजा आउँदैछ। जहिले पनि त्यसो भन्थ्यो नि त पहिलादेखि नै। कस्तो आउँदैछ नि त पानी पनि, अन्त अलि बल्ल रह्यो पानी। ओभरटेक गर्छ कि गाडीले, त्यही त ओभरटेक गर्छ अन्त। आमा सानो दरङरङ पानी आएको थिएन, बल्ल रह्यो पानी।
अझै यसो मजा हिँड्छ नि।
यहाँ कहाँ अरे कालीझोडा लुवापुल आइपुग्यो। ए कालीझोडा भनेछ के भएको, लुवापुलमा यहाँनिर चिया खाने अरे हौ, चिया। लु सबजना चिया खानु बसेको अरे। भाइलाई अघिको भातले छोड्यो अरे हो, भाइलाई अघिको भातले छोड्यो अरे। यो खाँदैछ ऊ बाबालाई सारेर हालिदिए। रेखालाई मोमो।
तिमी मोमो खाएको छैनौ?
मोमो त अब फेभरेट हो नि, तर के गर्नु, सिम्पल घरमा आटाकै बनाएर खायो भने मात्रै। रिवाजको चाहिँ छोला बटुरा आउँदैछ। मोमो त मलाई कस्तो खाउँ खाउँ लाग्छ नि अब, यिनीहरू हेर्न मलाई देखाइ देखाइ खाने भयो अब। मोमो लभर्स हो, चिकनको अँ जति जे खायो भने म। रिवाजको त अहिले पो आएछ त खास, रुच्दैन होला अन्त, रुचेन होला हौ। कुन चाहिँ चिया? ए हाल्नु न प्याज त राम्रो हुन्छ नि, म त उयो भन्नु। मिठो रिवाज।
एउटा मोमो चाख्छौ?
यो बिल्डिङ नि मलाई त चित्तै नबुझेर फेरि हेरेको नि आमामामा, तल यति सानो छ हेर्नु न, तल यत्रो छ होइन तल।
त्यहाँदेखि अलिक माथि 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 यस्तो गरेर यस्तो ठाउँमा यस्तो डरलाग्दो कस्तो रिक्सी लागेको नि अब मलाई चाहिँ हेरेर। अरूलाई त कुनै कस्तो लाग्यो, मलाई चाहिँ अब यस्तो डरलाग्दो लागेको क्या हौ। यतापट्टिको घरहरू हेर्नु भए अब उतापट्टि साइडकोहरूले यहाँ यो साइड हेर्दा यता पनि त्यस्तै देखिरहेको छ कि त्यो चाहिँ थाहा छैन है, तर यहाँबाट हेर्दा चाहिँ अब डरै लाग्दो हौ। टिस्टा खोला हेर्नु त अन्त, अब कत्रो आवाज आएको हौ सुनेको
अहिले कम्ती भएको है त्यहाँनिर।
ड्याम
होइन हौ, ड्याम कम्ती थियो, ड्याम बेसी थियो हौ।
त्यही त कम्ती भएको है, तर ड्यामको
हो। लेखे भिर हो यो है, के हो अन्त यो?
के त लेखेको हौ? किन होइन हौ?
कहाँ पऱ्यो
यहाँ चाहिँ यस्तो डरलाग्दो ढुङ्गा झर्दो रहेछ कि मदन दाजुहरू बिहान आउँदा पनि झर्दै थियो अरे ढुङ्गा यहाँ चाहिँ। अहिले त सुक्खा छ नि त दिन, यता त घाम उयो भएन नि त। हेर्नु नि यो ढुङ्गाहरू है।
बोलेर आउँदैछ, खाल्टा छ त्यहाँ हेर्नु नि।
लु टिस्टा ब्रिज आइपुग्यो हामी।
ऊ त्यो गाडी दौडेर राखेको क्या त्यहाँ हो नि।
साँच्ची नै है। के हो यो गाडी त? उत्तर प्रदेशको गाडी रहेछ। आम्बो, धुलो रहेछ नि।
धुलोले बिचरा धुलोले
आमामामा, अँ कुदाएर ल्याएको रहेछ। बाटोमा यसो पानी त हाल्नु नि हौ अन्त। पुलिसको गाडी हो
थाना डाँडा आइपुग्यो। कालिम्पोङ कति शीतल, जति माथि आयो उति शीतल, जति माथि छिचिमिरा पुरा आएको रहेछ छिचिमिरा।
छिच्ची छिच्ची चाहिँ किन जानु है? मिरा त छैन, छिच्ची चाहिँ किन हालिदिएको होला?
है।
हजुर के को छ?
चाबी
लु हामी चाहिँ यहाँनिर आइपुग्यो। अहिले कति बज्यो? 7 बजी चाहिँ आइसकेको थियो हामी हो। आइपुगेर राम्रोसँगले आइपुग्यो। आधा बाटोसम्म पानी आइरहेको थियो, आधी बाटोदेखि चाहिँ पानी थिएन। रम्बीदेखि यता चाहिँ एउटा पनि पानी परेको थिएन। अब राम्रोसँगले आइपुग्यो हामी हो।
भयो।
हरिभाइ, रिवाज, हामी यहाँ सबैजना यतै आयौँ, यतै बोलायौँ उनीहरूलाई पनि हो। त्यहाँदेखि लखतरन है, थाकेर
थाकेर लखतरा नि
गरमले नै है
लखतरन।
गरमले थाक्छ।
सुस्मिताले सबै धोइराखेको रहेछ, सोफाको कभरहरू पनि डल्लै सबै धोइराखेको रहेछ है।
फ्याँक्ने हो।
अन्त लु अब हामी फाइनली घर आइपुग्यो।
उयो।
मेरो रुमतिर नि त पसेको छुइनँ। लु यो चाहिँ मेरो रुम पर्यो, रुममा म पसेको छुइनँ। नि मेरो लुगाहरू पनि यस्तो भइरहेछ त। यहाँनिर
मान्छे त मन पर्नु छोड्यो मलाई।
सुस्मितालाई पनि नदेखेको धेरै भएर यत्रो महिनासम्म अब सुस्मिताकै भरमा घर छोडिरहेको थिएँ। यहाँनिर सबै सामानहरू मिलाउँदैछु, स्मृतिले हालिदिएको, डल्लु सम्धिनीहरूले हालिदिनु भएको सबै निकाल्दैछ।
बेभार जस्तो नखाएर यस्तो बनाएको।
आउनेहरूले ल्याइदिएको फ्रुट्सहरू पनि, रत्नले हिजो ल्याइदिएको डाबहरू पनि सबै लिएर आएको छ यहाँनिर रत्न डाबहरू पनि। ला यो वाइन त बोतलमा खनाएर राख्नुपर्छ, दामी भएको छ। यो वाइन चाहिँ 2 वर्षको वाइन हो यो सुन्तलाको। आँपहरू किन्यो अघि बाटोमा, यो त गिलो गिलो भएछ एउटा त हौ। सम्धिनीले कम्ती किनिदिएको छ है सब्जी उयो। मेरो घर छोडेको 1 महिना भइसक्यो। यहाँको कुसन त पर पो छ त, कुसन त। नि मेरो लुगा फाटाहरू हेर्नु न, यस्तो बिना लुगा कहिले बनाउनु, यत्रो थाक लुगा।